आफ्नो श्रीमती आफ्नै साथीले लिएर गयो भन्दै यतिखेर भने उहाँ हामीसँग जोडिनु भएको छ। आखिर आफ्नै साथीले आफ्नो श्रीमती लानु नै पर्ने यो अवस्था किन आइपुग्यो त?
मेरो नाम नन्दबहादुर पुन मगर हो।
हजुर।
मेरो हाल चाहिँ घर सुर्खेत बोटेचोर हो, बोटेचोर सहारे। अनि म दुबईमा अहिले फिलहाल दुबईदेखि हो। म आएको 11 महिना भयो। अनि मेरो बुढीसँग सम्पर्क विहीन भएको 2 महिना भयो। अनि मेरो बुढी यस्तै अब झगडा अलि सानोतिनो झगडा भइरहन्छ पहिलेदेखि। अनि म दुबई आएको, म दुबई आउनको 1 महिनापछि ऊ घरबाट माइत गएको हो। अनि मैले धेरै कोसिस गरेँ, माइत किन बस्छेस्, घर जा, घर बस अनि भनेर भनेको, तर उसले मानेन। ठिकै छ, अनि त्यसो भए माइतै बस, माइतै बस, अनि के भयो त, अनि माइतै बस्यो भने के भन्नु, छोराछोरीहरूलाई पढा लेखा भनेर भनेको मैले। अनि पछि एक्कासी मैले यो यस्तो कुरा सुन्दाखेरि म त डिप्रेसनमा गएँ। आज 6 दिन भयो आज उनीहरू अब केटो त्यहीँ तल्लो भालखोलाको हो। अनि सायद मैले चिन्छु उसलाई, ऊ अब चिन्छु, त्यही भएर अब न्याय पाउनु पर्यो मैले।
भनेपछि तपाईँको श्रीमती चाहिँ छिमेकी घरको साथीले लिएर गयो।
हजुर, त्यही नजिकै हो, मेरो माइतदेखि लगभग 10 मिनटको बाटो छ तलमाथि। मेरो बुढीको घर र माइत र अनि ऊ केटाको घर 10 मिनटको बाटो छ।
10 मिनटको बाटोमा तपाईँको ससुराली घर 10 मिनटको बाटोमा तलमाथि डिस्टेन्समा त्यही केटाले लिएर गयो भनेर तपाईँले एकदम ठोकुवाका साथ भन्दै हुनुहुन्छ। यो चाहिँ कसरी तपाईँले पत्ता लगाउनु भयो यो कुरा चाहिँ?
हजुर, मैले कसरी पत्ता लगाएँ भन्दाखेरि मैले आज 3 दिन भयो मैले पत्ता लगाएको। उसैले आफै टिकटकमा भिडियो हालेको रहेछ, फाइनली बम्बई पुगे भनेर टिकटकमा भिडियो दुईजनाको सँगै भिडियो छ मसँग। अनि त्यो भइसकेपछि अनि त्यस पछाडि मलाई अघि बिहान मैले अहिले त्यसले मलाई भन्दै मैले बिहान म्यासेज त्यसले पठाएको म्यासेज पनि छ मसँग सर होइन। अनि त्यो म्यासेज म सबैले ओपन पनि गर्ने हो। अब दुईजनाको कसको हुँदैन सर भन्नु न, अब हल्का फुल्का टक्कन टुकुन भइहाल्छ अनि सबैको पनि हुन्छ। अनि त्यसले उ गर्यो होइन। अब मैले भनेको छु, त्यसले भनेको छ सर मलाई, त्यो तैँले त दुबईमा बिहे गरेर बसिरहेछस् अनि दुबईमा केटी खेलाएर बसिरहेछस् भनेकी छे म्यासेजमा पनि।
तपाईँको श्रीमतीले?
हजुर। अनि कस्तो भन्दाखेरि म प्रायः जस्तो इन्डिया जान्छु सर होइन। अब इन्डिया गएपछि इन्डियाबाट आउँदाखेरि अब मसँग पैसा थिएन, पैसा नभएपछि मैले मोबाइल बेचेँ। मोबाइल बेच्दाखेरि मेरो बुढीले भन्यो कि तैँले मोबाइल बेचेर केटीसँग बसिस् सुतिस् अनि भनेर कुराकानी म्यासेज आएछ त्यो भन्यो। अनि मैले भने मैले जिन्दगी त बाहेक अरू कसैसँग केटीसँग मैले न हात लगाएको छु न केही गरेको छु, अहिलेसम्म मैले कसैसँग केही गरेको पनि छैन। अनि म त्यस्तो पनि भने, तर उसले मेरो विश्वासै गरेन सर।
अनि तपाईँको श्रीमती यसरी सम्पर्कविहीन हुनुभयो भनेर तपाईँले गुनासो पोख्दै गर्दाखेरि तपाईँको विवाह भएको चाहिँ कति वर्ष भयो?
अनि मेरो 10 वर्ष भयो सर।
नानी बाबुहरू छ कि छैन?
छ, दुईवटा छोरा छ।
बाबुहरू पनि छ। अनि 10 वर्ष भयो बिहे गर्नुभएको, तर श्रीमती चाहिँ तपाईँले यतिखेर छोडेर छिमेकी साथीले लिएर गयो।
हजुर, दुइटै छोरा, 10 वर्ष भयो। हजुर।
अनि योभन्दा अगाडि चाहिँ तपाईँहरूको के के कुरामा चाहिँ झगडा हुन्थ्यो?
झगडा अब कहिले अब यस्तै हो नि, अब कहिले अब घर घरासी यताउता झगडा, अब कहिले कसो। अब मैले भन्थेँ कि अब घरमा यस्तै हो नि सर होइन। अब कहिले मैले भन्थेँ कि अब त्यसले मलाई फेरि त्यो यस्तो हो कि म डाइरेक्ट भन्छु सिधा कुरा, मलाई यो के भन्छ टी सर्ट लगाएको अनि यताउता लगाएको मलाई मन पर्दैन, म त सिम्पल मान्छे हो, म पनि त्यस्तै हो। अनि मैले भन्थेँ तैँले टी सर्ट किन लगाउँछस्, तैँले भनेर हुन्छ अनि भनेर उसले भन्दै थियो मलाई। मैले पनि ठिकै छ लगा। अनि त्यो के आजकल त के जमाना त्यो अलरादी के के भन्छ त्यो पनि मैले सब भन्थेँ होइन। अनि मैले त्यस पछाडि उसको गुनासो उसले त्यो केटीलाई के भनेछ अरे केटालाई, उसले मलाई पैसा सर मेरो सेलरी यहाँ दुबईमा मेरो 1100 सेलरी हो।
हजुर।
1100 सेलरीमा खानाको, ग्यासको, चुलाको, कपडा, बेड सबको काटेर मेरो 500-600 रुपियाँ बच्छ।
500-600 बचिसकेपछि अनि त्यो पैसा 10,000 15,000 जति हुन्छ मैले त्यो घर पठाउने हो।
अनि श्रीमतीले चाहिँ पैसा कम्ती भयो भन्ने खालको गुनासो हो?
हजुर, उसले पैसा पनि पठाउँदैन, मलाई ब्लक हानेछ। अनि मलाई ब्लक हानेछ, उसले खुदै इमो फालेको हो, किनकि हाम्रो दुईजनाको एउटै आइडी थियो सर।
ए अँ।
हजुर, हामी दुईजनाको एउटै आइडी थियो। अनि उसले मलाई ब्लक हान्यो, उसले पठाएको मेसेज पनि छ मसँग, पुरै टोटल मेसेज छ मसँग। उसले मलाई ब्लक हान्यो, अनि मलाई ब्लक हान्यो, पैसा पठाउँदैन, तैँले बिहा गर्ने गर नत्र त म मर्छु भन्ने कुराकानी गरेछ उसले ऊ केटासँग।
ए अँ अँ।
हजुर, अनि त्यस पछाडि अब मलाई त थाहा थिएन, मैले त 3 दिन भयो आज थाहा पाएको। म त अस्तिबाट सर मैले खाना पनि खाएको छैन।
अनि तपाईँको श्रीमतीले तपाईँको जब बिहे गर्नुभएको 10 वर्ष बस्दाखेरि तपाईँसँग सँगै चाहिँ कति वर्ष बस्नुभयो सँगै? अनि माइत चाहिँ कतिको जाने आउने गर्नुहुन्थ्यो उहाँ चाहिँ?
माइत चाहिँ बढी जान्थ्यो माइत।
गइराख्नुहुन्थ्यो?
हजुर, माइत नजिकै छ, त्यहीँनिर लगभग आधी घन्टा अटो, अब हाम्रोतिर त अटो चल्छ सर होइन।
हजुर हजुर।
अब अटोमा अब माइत जाने आउने, अब माइत जानेलाई कसले रोक्छ र हो? म पनि रोक्न सक्दैन, कसैले रोक्न सक्दैन माइत जाने मान्छेलाई।
हजुर हजुर।
अनि म पनि जान्थेँ होइन। अनि हामी माइत जाने बस्ने, अनि अब माइतमा मेरो ऋण छैन भन्दा ऋण छ मेरो, मैले लोन काटेको, मैले माइतमा ऋण छ,
अँ।
2 लाख रुपियाँ चाहिँ ऋण छ। अनि मैले त्यो आमासँग पनि, सासू आमासँग पनि कुरा गरेको, म त्यो ऋण जसरी भए पनि तिर्छु, भले अहिले कमाइ छैन, भोलि पर्सि त कमाइ होला अनि भनेर मैले त्यो पैसा म तिर्छु, नतिर्ने कुरा होइन, म तिर्छु। अनि लास्टमा आएर घरमा बालबच्चा छोडेर बुढो विदेश छ, अनि केही नभए पनि बुढो विदेश छ, पैसा ठुलो कुरो होइन क्या सर, पैसा ठुलो कुरो होइन। मान्छे अब जबसम्म सबभन्दा विश्वास हो क्या, सबभन्दा विश्वास राम्रो हुनु पर्यो क्या एक अर्कालाई, बुढाबुढी भनेको त्यो हो।
तर यहाँ सुन्नु न, तपाईँको श्रीमती आफ्नै साथीले लिएर जाँदै गर्दाखेरि त्योभन्दा अगाडि उनीहरूको पनि सम्बन्ध केही रहेको त्यस्तो केही तपाईँले प्रमाणहरू भेटाउनु भयो?
त्योभन्दा अगाडि सर मलाई थाहा छैन होइन, म आएको 11 महिना भयो, मैले अस्ति भर्खर थाहा पाएको। तर गाउँमा मेरो माइतमा कुरा भइरहेको थियो कि योभन्दा अगाडि केटो घरमै माग्न आएको थियो अरे। योभन्दा टिकटकमा मैले मेसेज, टिकटक छ क्या मेरो बुढीको, अनि टिकटक छ, अनि टिकटकमा उसले मेसेज पठाइरहन्थ्यो, अनि मेसेज पठाएर मैले कमेन्ट हेर्थेँ। अब टिकटकमा त जसले पनि कमेन्ट गरिहाल्छ सर होइन, मैले त्यो सोच गरेँ। अनि पछि मैले सुनेपछि त अनि के भन्छ उताबाट केटो घरमै आएको थियो अरे माग्न, म तँलाई बिहे गर्छु भनेर केटो घरमै गएको थियो भन्ने कुराकानी सुनेको छु।
अनि तपाईँको नानी हुँदाखेरि तपाईँको उहाँको श्रीमान हुँदा हुँदै पनि श्रीमान छ भन्ने कुरा थाहा हुँदा पनि तपाईँको श्रीमती चाहिँ त्यो केटाले माग्न आउनुभएको?
हजुर, माग्न गएको अरे त्यहाँ
अनि कुन आधारमा माग गर्यो अनि अर्काको श्रीमती?
माग्न गएको। अनि माग्न गइसकेपछि मेरो सासूले पुलिस केस गर्नुभएछ,
ए अँ।
अबदेखि हामी भेट्दैनौँ, फोन पनि गर्दैनौँ भनेर केस गर्नुभयो। केस गरिसकेपछि अबदेखि हामी भेट्दैनौँ भनेर उनीहरू आएछन्। आइसकेपछि उनीहरू अब यस्तै अब पछि फेरि मेरो भान्जी, मेरो साक्कै मेरो दिदीको छोरी भान्जी, मेरो सालोको बुढी, ऊ भान्जी र मेरो बुढी मेरो घरमा भन्नाले मेरो दिदीको घरमा के ऊ भान्जीको माइत गएछन्। माइत जाँदाखेरि भान्जी अब दिदी आफ्नो मम्मीसँग गफसफ गर्दाखेरि अब ऊ बिच्किछे, उनीहरूको भाग्ने प्लान रहेछ।
ए अँ।
हजुर, उनीहरूको भाग्ने प्लान रहेछ। अनि ऊ बिच्किसकेपछि बेलुका फोन गर्दाखेरि अनि नानी त्यहाँ आएछ, मेरो सासूले फोन गर्दाखेरि नानी त्यहाँ आएछ भन्दा नै यहाँ त छैन भन्दाखेरि अनि त्यस पछाडि बल्ल पत्ता लागेको कि तिनीहरू भागे भनेर।
ए भनेपछि तपाईँको छिमेकीले तपाईँको श्रीमती भगाएको छ। अनि उहाँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
उहाँको श्रीमती चाहिँ कुवेत हुनुहुन्छ, उहाँको श्रीमतीलाई पनि जबरजस्ती पठाएको भन्ने कुराकानी सुनेको छु मैले।
भनेपछि उहाँको श्रीमतीसँग पनि तपाईँको जोइन भइसकेको छ, मतलब 3जना भइसक्यो।
हजुर, हिजो भर्खर चिन्जान भएको मेरो, हिजो भर्खर मैले उहाँको दाइ हो कि अङ्कल के पर्नुहुन्छ होइन, हाम्रो बेतेनीको सहारे बेतेनीको, उहाँले मलाई मेसेन्जरमा कल गर्नुभएको थियो। अनि उहाँले भन्नुभयो कि यस्तो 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 अनि भनेर भन्नुभएको थियो उहाँले।
अनि उहाँसँग पनि मेरो कुराकानी भइसक्यो।
ए, अब उहाँ पनि त्यसो भने पीडित हुनुहुन्छ, श्रीमान, उहाँको श्रीमानले तपाईँको श्रीमती उडायो।
हजुर हजुर, तर हामीलाई न्याय चाहियो।
अब तपाईँको श्रीमती लाने केटा पनि तपाईँ चिन्नुहुँदो रहेछ। अब तपाईँ यहाँ भिडियोबाट तपाईँ के भन्नुहुन्छ उहाँलाई?
म भन्छु कि म सब उनीहरू दुईजनालाई बहुमुद्दा हाल्ने हो मैले। उनीहरू जेलबाट कहिले ननिक्लिने हुन्, मैले जेल हाल्ने हो। अब त्योभन्दा अरू के भन्न सक्छु र?
जेल हाल्ने, त्यस पछाडि तपाईँको क्षतिपूर्ति जाहेरी के अरे जारी लिने हो।
अब जारी चाहियो मलाई। अब मेरो बुढी बिहे गरिसकेपछि जारी चाहियो मलाई। म चाहे जस्तो सुकै।
तपाईँको श्रीमतीले त सुन चाँदी पैसा के के लिएर गएको छ?
हजुर सर, मैले विदेशबाट पठाएको पैसा लगभग 7-8 लाख रुपियाँ हिनामिना भएको छ। उसले मैले त्यसलाई सोध्छु अनि त्यसले भन्दैछ कि यताउता खर्च भयो, आफूले रासन पानी खानु पर्यो, बालबच्चा पाल्नु पर्यो भनेर भनिरहेको छ। तर मलाई बताउँदैन कि यस्तो छ। तर लास्टमा अहिले मैले थाहा पाएँ कि उनीहरू दुईजना मिलेर खाएको रहेछ भन्ने।
भनेपछि तपाईँको श्रीमतीले अर्को नाठो पालेको रहेछ, तपाईँले पठाउनु भएको पैसा चाहिँ त्यो नाठोले खुवाएर सिद्ध्यायो, त्यस पछाडि तपाईँलाई चाहिँ हिसाब किताब देखाएन हो?
हजुर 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 हजुर।
भनेपछि त्यो जुन तपाईँको श्रीमती लाने त अब त त्यो नाठोलाई तपाईँ के भन्नुहुन्छ?
त्यसलाई त मैले भन्छु कि जब मैले घर आउनु मात्र, नेपाल मात्र छिर्नु पर्यो, तिनीहरूलाई मैले के गर्छु मलाई थाहा छ। अनि योभन्दा अगाडि सर मेरो दाइ साँची छ होइन, म साउदी हुँदाखेरि पनि मैले मेरो बुढीलाई मैले त्यस्तो वास्ता गरेको पनि थिएन। मेरो बुढीलाई अब त्यहाँ कता कता के के गरेँ भन्दा सुनेको थिएँ मैले। अनि तर मैले त्यसलाई सोधेँ, होइन यस्तो होइन, गाउँले कुरा सुन्छस् यता सुन्छस् भन्ने कुराकानी आयो सर।
हजुर हजुर
अनि लगभग आजभन्दा 16 17 18 17 18 महिना अगाडि, 17 18 महिना 2018 साल हो कि 19 सालमा म घर गएको, 2019 सालमा म घर गएको हो साउदीबाट।
हजुर हजुर।
अनि त्यसमा मैले त्यसलाई सोधेँ, अनि त्यसलाई सोद्धाखेरि त्यसले भने होइन यो होइन भनेर। मैले त्यसलाई घरमा अब आफूसँग धेरै थिएन सर पैसा, त्यसलाई मैले बुढीलाई ल 5000 खर्च राख भनेर 5000 दिएको थिएँ। अनि 5000 दिँदाखेरि म गएको 2-2.5 महिना भएको थियो। 2.5 महिनापछि अनि एउटा केटा चाहिँ हाम्रो नजिकै एउटा मिल छ कै, अनि मिलमा धान कुट्न गएको बेला अनि केटासँग बसेको रे भन्दा त्यो दाइहरूले मेरो भाइहरूले देखेछन्।
ए अँ
हजुर, देख्दाखेरि अब मैले त विश्वास गरेन, मैले अब आँखाले देखेको छैन कसरी विश्वास गर्नु सर, त्यो पनि हो कि होइन।
हजुर हजुर।
अनि त्यही भएर मैले विश्वास गरेन, अनि त्यो कुरा त्यतिकै छोडिदिएँ। अनि अहिले लास्टमा आएर थाहा पाएँ कि यस्तो रहेछ भन्ने।
बल्ल थाहा भयो जुन आफ्नो श्रीमती उसको अँगालोमा पुगेपछि।
हजुर हजुर।
तपाईँको श्रीमती जुन तपाईँले सुरुमा अब सँगै बस्दाखेरि कस्तो खालको कुरा गर्नुहुन्थ्यो तपाईँलाई? जस्तै बोल्दाखेरि, फोन गर्दाखेरि झर्किने रिसिने त्यस्तो के गर्थ्यो?
मलाई फोन गर्दाखेरि खालि तैँले फोन किन गर्छस्, फोन राख, सिधै सिधै त मलाई भन्ने।
ए सुरुमा चाहिँ के भन्थ्यो तपाईँलाई?
मैले भन्थेँ अब अनि के छ अब गाउँघर फोन गरेर सुरुमा बोल्दाखेरि त अब कहाँ छेस्, के गर्दैछेस्, कता छेस् अनि भनेर मैले सोध्थेँ यहाँदेखि सर होइन।
सुरु सुरुमा तपाईँहरू कसरी बोल्नुहुन्थ्यो मतलब? अँ
अनि म यहाँदेखि मैले कहाँ छेस् के छेस् सोद्धाखेरि म त घरमै छु अनि बसिरहेको छु, बाबुहरू स्कुल गएका छन् यताउता भन्दै थियो। अनि कहाँबाट घरमा बस्यो, उनीहरू त दुइटाको चलपल रहेछ, उनीहरू सर उनीहरू कता कता घुम्न जाँदो रहेछ।
दिउँसो?
हजुर।
अँ अँ
अनि त्यस पछाडि अब त्यस्तै अलिअलि मैले त घरमा छेस् भनेपछि अनि अरू के छ त, अनि नयाँ नौलो हल्ली चल्ली अनि खानासाना खाइस् कि नै, के हो कस्तो, अनि खालि जतिखेर फोन गर्यो पैसा कहिले पठाइदिने, पैसा कहिले पठाइदिने, यही हो सक्दै यही हो सुरुमै।
पैसा चाहियो,
हजुर।
सन्चो बिसन्चो छैन, पैसा चाहियो
छैन जिन्दगीमा सर अहिलेसम्म त्यसले मलाई त विदेश गएको छस्, खाना खाइस् कि नै, ड्युटी कस्तो छ त्यो सोधेको छैन अहिलेसम्म त्यसले।
जिन्दगीमा।
सिधै सुरुमै जिन्दगीमा अहिले सोधेको पनि छैन।
अँ कतै त्यो अर्को दोस्रो बिहे गरेर तपाईँले यो आरोप त लाउनु भएको होइन नि?
होइन होइन, आरोप लगाएको होइन। त्यसले अहिलेसम्म मलाई सोधेको पनि छैन, तैँले खाना खाए, म आफै भन्छु तैँले मलाई खाना खाएछ किन सोधिदिनेस् भनेर भन्छ। अनि पछि भन्छ खाना खायौ भनेर पछि सोध्छ फेरि मलाई।
ए, अनि तपाईँको के अरे ससुरालीबाट के भन्छ? तपाईँले फोन गरेर सोध्नुभयो होला नि त, यसरी श्रीमती त हराएछ, फलानासँग गएछ भनेर भन्दा के भन्छ ससुरालीबाट चाहिँ?
ससुरालीबाट मैले सासु आमालाई फोन गरेको हिजो, सासु आमाले मेरो ऋण तिर्नु होला अनि तपाईँको मेरो छोरीको माया छैन, तपाईँको छोरा लैजानु होला भन्ने सासु आमाको भनाइ छ।
छोरा कति वर्षको छ तपाईँको?
मेरो एउटा छ 6 वर्षको छ जेठो हुने, एउटा 4 वर्षको छ कान्छो हुने।
त्यो उहाँ नानीहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले उहीँ माइतै ससुराली।
ससुराली घरमा छ यतिखेर,
हजुर
सासु आमाको घरमा।
हजुर हजुर
भनेपछि तपाईँको श्रीमती चाहिँ त्यही छिमेकी साथीले लिएर गएको छ।
हजुर, लिएर गएको छ। तर इन्डिया गएको छ भन्ने कुरा सुनेको छु, तर तिनीहरू इन्डिया सिन्डिया कतै गएको छैन, नेपालमै छन् कि हो जस्तो लाग्छ सर होइन।
तपाईँको सासु
अब म यति भन्छु होइन, सबै जनताहरूलाई म यति मात्र भन्छु कि मलाई न्याय चाहियो।
अनि तपाईँको सासु आमालाई चाहिँ के भन्नुहुन्छ तपाईँ के अरे नानी यसरी श्रीमती हरायो भन्दाखेरि?
सासु आमाले चाहिँ मलाई भन्नुहुन्छ कि अब न मलाई न अब भाग्ने मान्छेले अब कसैलाई पनि सोध्दैन होइन।
हो हो हो।
अनि सासु आमाले भन्नुहुन्छ अब त्यसलाई त्यसको हामीलाई माया साया के छैन, त्यो हाम्रो छोरी पनि होइन, हामीलाई माया साया पनि छैन। अनि अब मैले ऋण अलिकति ऋण छ क्या मेरो माइतमा पहिला लिएको सर होइन। अनि सासूले भन्नुहुन्छ कि त्यो मेरो ऋण तिर्दे अनि तेरो छोराहरू लैजा भन्नुभएको छ।
सासु आमाले चाहिँ। अनि के अरे यता छोरी यसरी अर्कैसँग गएपछि त जारी चाहिँ तिर्नुपर्छ, जारी उठाउँछु भन्नु भएन तपाईँले?
मैले भनेको मैले सासूलाई त्यस्तो भनेको छैन कि म सासूलाई जारी सारी यताउता कुरा भएको छैन, एकैछिन भएको हिजो कुरा।
ए अँ अँ
अनि त्यस पछाडि अब मैले त्यस्तो कुरा गरेको सासूसँग त्यस्तो कुरा गरेन। अनि तर म अहिले सबैको दुनियाँको सामान्य होइन, मेरो यत्रो दाइ भाउजू दिदी बहिनी सबै हुनुहुन्छ, सबको सामान्य भन्छु म, मलाई न्याय चाहियो। म दहेज के भन्छ जारी चाहिँ म लिने हो, किनकि मैले छोराहरू, हजुर मेरो छोराहरू पाल्नुपर्छ मैले होइन,
जसरी लिने हो तपाईँको। हो,
मैले छोराहरू पाल्नुपर्छ, म जारी चाहिँ लिने हो। मसँग पुरै बिहा दर्ता सहित छ, बिहा दर्ता पनि छ मसँग।
भनेपछि तपाईँले श्रीमती फिर्ता नलिने, तपाईँको जुन श्रीमती छिमेकी साथीले लिएर गएको छ त्यो साथीबाट जारी पनि लिने, तपाईँको श्रीमतीले तपाईँको हिसाब किताबमा 7-8 लाख गडबड गरेको छ त्यो पैसा पनि निकाल्न लाउने, तिर्न लाउने, होइन त?
हजुर त्यो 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 पनि हो सर।
तपाईँको माग त्यो हो नि, होइन?
हजुर
अब जस्तै तपाईँको ठ्याक्कै ठेगाना भन्नु त, के अरे यता नेपालमा चाहिँ कहाँनिर हो ठेगाना तपाईँको?
मेरो घर सुर्खेत बोटेचौर सहारे, मेरो घर चाहिँ मेरो माइत चाहिँ बोटेचौर भालखोला।
त्यहाँनिरको जुन त्यहाँबाट तपाईँ अहिले बोल्दै हुनुहुन्छ होइन?
म अहिले चाहिँ दुबईमा हाल, दुबई अहिले।
दुबईबाट तपाईँको आफ्नो गुनासो राख्दै हुनुहुन्छ। अब तपाईँ भन्नुहोस् कि लगभग लगभग हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ होइन?
हजुर
तपाईँको श्रीमती र तपाईँको जुन अहिले तपाईँको छिमेकी साथीले जुन श्रीमती लिएर गएको छ, उहाँ दुईजनालाई यो भिडियो हेर्दैछ भने चाहिँ के तपाईँले भन्नुहुन्छ?
म तिनीहरूलाई भन्छु कि तिनीहरू आफ्नो घर कसरी खाउन्, अनि तिनीहरूलाई म छोड्ने छैन। म नेपाल मात्रै, यहाँबाट नेपाल मात्र, तिनीहरू दुईजनाले म छोड्दैन। अनि जारी चाहिँ म लिने हो, तिनीहरू दुईजनालाई म जहाँ भए पनि म छोड्ने छैन, यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ होइन?
हजुर।
दर्शकबिन, आज हामीले सुर्खेतबाट एकजना आफ्नो श्रीमान कमाउनको लागि दुबईतर्फ पुग्नुहुन्छ। दुबईतर्फ पुगिसकेपछि उहाँले 11 महिनाको दिनहरू बिताइराख्नु भएको छ। त्यो दुबईको गर्मी ठाउँमा काम गर्दै गर्दाखेरि त्यसमा पनि एउटा बिल्डिङ कन्स्ट्रक्सन जस्तो कम्पनीमा काम गरिराख्नु भएको छ। आफ्नो सारा पसिना डुबाएर आफ्नो श्रीमान, आफ्नो श्रीमती, छोराछोरीलाई पाल्नको लागि त्यो बिरानो देशमा पुगेर आफूले आफूलाई सम्हालेर आफूले जिन्दगीमा हरेक दुःख कष्ट गरेर त्यो ठाउँमा गएर श्रीमान श्रीमतीको छोराछोरी र श्रीमतीको लागि त्यो ठाउँमा पुग्छ, तर यता नेपालमा भने श्रीमती अन्त्य अर्कै नाटोसँग लागेर त्यो पनि आफ्नै छिमेकी साथीसँग लागेपछि जुन यतिखेर सम्पर्कविहीन भएको छ, जुन दुईजना भागेर उहाँले टिकटकमा पनि भिडियो लगाइसकेको छ। अब हामी कसैलाई पनि भेट्न सक्दैन, हामी फाइनली बम्बई पुगिसक्यौँ भनेर उहाँले चाहिँ भिडियोहरू लगाइराखेको छ। यो अवस्थामा यतिखेर भने आफ्नो श्रीमान जो दुबईबाट आफ्नो गुनासोहरू राखिराख्नु भएको छ र हामीले यो भिडियो तपाईँहरूमाझ राखेको छौँ र भिडियोमा देखेको जुन तस्बिर छ त्यो तस्बिर तपाईँहरूको घर आँगन छेउमा देख्नुभयो भने धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नु र उहाँ देख्नुभयो भने पक्कै पनि हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा तपाईँले कल गर्नु सक्नुहुनेछ अथवा नजिकैको प्रहरी प्रशासनलाई पनि कल गरेर तपाईँहरूलाई खबर गर्नु सक्नुहुनेछ। जो यतिखेर जुन तस्बिरमा भएको दुईजना भागिरहेको छ, जुन चाहिँ घरमा दुईटा छोराहरू छ, श्रीमान दुबईमा गर्मीमा काम गरेर बसिराख्नु भएको छ, तर यता भने नाटो समातेर श्रीमती फरार भएपछि आफ्नो श्रीमान यसरी भौतारिँदै हामी माझ आइपुग्नु भएको थियो र उहाँको कुरा जसो त्यस्तै तपाईँहरू माझ राखेका छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आज दुबईबाट आफ्नो समस्या राख्नुहुने व्यक्तिलाई साथ दिनु होला भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। अन्त्यमा तपाईँको श्रीमती र त्यो जुन तपाईँको श्रीमती र श्रीमती लाने तपाईँको साथ छिमेकी साथी नाटोलाई उहाँको फोटोहरू हाम्रो सामाजिक सञ्जालमा लगाउन अनुमति दिनुहुन्छ नि?
लगाइदिनुहोस्, अनुमति छ सर।
सामाजिक सञ्जालमा लगाएर व्यापक खोज्ने भनेर तपाईँले चाहिँ अनुमति दिनुभएको छ है त?
हजुर हजुर, अनुमति छ।
ल, समयको अन्त्यमा तपाईँहरूले के भन्नु छ? अरू केही त्यस्तो के भन्नु मन लागेको कुराहरू के अड्केको छ?
अरू भन्न मन लागेको के भन्छ मलाई अरू मेरो यो मैले यस्तो सुनेको छु होइन, तर मेरो बुढीले त्यो केटासँग पनि सिन्दुर हाली गरे भन्दा पनि सुनेको छु सर होइन।
अब सिन्दुर मात्रै होइन, अब त्यहाँदेखि दुईजनै सँगै भएपछि त के के गर्यो गर्यो नि, त्यो त अब आफ्नो ठाउँमा छ नि त होइन।
होइन, यो मेरो बुढीले भनी गरे त बिना म बाँच्न सक्दैन, मेरो बुढीले पैसा पनि पठाउँदैन, अनि मलाई ब्लकमा हालेको छ, मलाई पैसा पठाउँ, तैँले बिहे गर्ने भए गर नत्र म मर्छु भन्ने कुरोकानी पनि मैले सुनेको छु।
ए अँ, तपाईँको श्रीमतीले?
हजुर, यो पनि मैले सुनेको छु। अनि तर यो कस्तो के हो त्यो चाहिँ थाहा भएन। तर यो म आएको म अब 50 डिग्रीभन्दा बढी नै छ अहिले गर्मी यता। अनि अब सर मेरो सेलेरी त्यति पनि छैन, मेरो सेलेरी कमै छ। अब खाइपी यताउता गर्दाखेरि अब जति आफूसँग बस्छ त्यति मैले पठाउने हो।
हजुर हजुर हो।
मेरो 2 महिना भयो मेरो उसले मलाई मेसेजै छ मसँग, म सबको सामने म मेसेज पनि पठाइदिन्छु। मैले मेसेज त नबोल, म तँलाई म इमोसुमा फाल्छु, हामी दुईजनाको एउटै आइडी थियो सर।
ए अँ।
अनि म इमोसुमा फाल्छु भनेर इमो फालेको उसले, इमो फालिसकेपछि उसले अर्को इमो खोलेछ, इमो खोलेर मलाई फेरि कन्ट्याक्ट गर्यो। कन्ट्याक्ट गर्दाखेरि फेरि कुरा गर्दा गर्दै त्यसलाई पनि त्यो आइडीमा पनि मलाई ब्लक हान्यो। अनि 2 महिनापछि मलाई आज बिहान मैले टिकटकमा फलो गरेँ, फलो गर्दाखेरि मलाई फलोको एक्सेप्ट आज गरेँ, कहिले गर्दैन त्यसले त्यस्तो फलो एक्सेप्ट।
ए अँ।
अनि आज बिहान गर्दाखेरि अनि त्यसले मलाई मेसेज पठाएछ, त्यो मेसेज म सबको सामान्य देखाउँछु। अनि म तिनीहरू दुईजनालाई मलाई छोड्ने छैन, न्याय पाउनु पर्यो। अनि जो मेरो हिनामिना भएको छ त्यसको पनि भरपुराइ गर्नु पर्यो।